I'm ready.
नमस्कार सम्पूर्णमा, म कक्षा 10मा अध्ययनरत छात्रा अनुष्का लामा आज हजुरहरूको सामु कथा वाचन गर्न गइरहेकी छु। मेरो कथाको शीर्षक रहेको छ बाध्यता। बुढी, ए रमिता, होइन कता हो तिमी? छिटो आऊ न, अबेला भइसक्यो। सुशील हतारिँदै कराइरहेको थियो। रमिता रिसाउँदै घर बाहिर आइन् र होइन कति हतार हो तपाईँलाई भन्दै ठुस्स परिन्। आज गाउँमा उत्सव छ, सामानहरू सस्तो सस्तो पाइन्छ, बिर्स्यौ? जाउँ अब भनेर सुशीलले भन्यो। रमिताले बिर्सेकी रहेछिन्। थाहा पाउन साथ उनीहरू उत्सव हुने ठाउँतर्फ निस्कन लागे। जानै लाग्दा छोरा सुशान्त घ्वाँ घ्वाँ रुँदै आयो। आँसु झार्दै म पनि जाने आमा भनेर रमितालाई कोट्यायो। उही समयमा घरभित्र गऱ्याङ गुरुङ गरेको आवाज आयो। गएर हेर्दा सुरजले सबैभन्दा भुक्क गरिदिएको रहेछ। एकातिर समय निस्कँदै थियो, अर्कातिर घरमा तमास मचिरहेको थियो। उत्सव हुने ठाउँसम्म पुग्दा त उत्सव नै सकिसक्ने थियो। त्यही सोचेर सुशील र रमिताले नजाने निर्णय लिए। अर्को दिन सबेरै बिहान भाले बासेको आवाजले रमिताको आँखा खुल्यो। उसले घडीतिर आँखा घुमाउँदा 8 बज्नै लागेको रहेछ। ऊ हतनबत्त उठ्यो। छोरा र बुढालाई उठाउन गयो। सुशान्तको बुवा, उठ्नुहोस्, काममा जान अबेला भयो भने कामबाट निकाल्देला साउले। चर्को स्वरले रमिताले कराइन्। होइन, यी आमा कति चर्को स्वरमा कराउँछिन्, बाहिरका मान्छेहरूले पनि सुन्छन् होला भन्दै सुशान्त र सरोज तल झरे। रमिताले अघि तताएर राखेको बेलुकाको खाना उनीहरूका अगाडि धकालिन्। किन जहिले बेलुकाको मात्र खाने हो के आमा, दिक्क वाक्क भइसक्यौ, सुरजले भन्यो। सुरजको कुरामा सुशान्तले पनि सहमत जनायो। दुवैजना खाना नखाइकन विद्यालय जान तयार हुन गयो। रमिता फेरि सुशीललाई, तिमीले गर्दा हो यस्तो अवस्था झेल्नु परेको, हेर्नु त बाबुहरूले खानै खाएनन् भन्दै झर्किन्छिन्। त्यसको केही बेरमा खाना खाएर सुशील पनि कामतिर लाग्छ। उनीहरूले नयाँ नयाँ कपडा, मिठा मिठा खाना खानलाई चाडपर्व कुर्नु पर्थ्यो। सुशान्त र सुरजलाई विद्यालयमा उसका कक्षाका साथीहरूले हेप्ने होच्याउने गर्थे। दिउँसो रमिता कति चर्को घाम लागेको होला भन्दै एक्लै बरबराउँदै थिए। उतिखेरै पल्लो घरको सानी आएर अब घरभित्र बसेर फ्यानको हावा खाने हैसियत भए पो गर्मी नहुने त भन्दै रमितालाई होच्याउँछिन्। त्यो कुरा रमिताको मनमा तीर झैँ गडिरह्यो। ऊ आँखाभरि आँसु लिँदै घरभित्र निराश हुँदै पसिन्। सुशील घरमा फर्किन्जेलसम्म पनि रमिताको अनुहार अँध्यारो नै थियो। सुशीलले के भयो रमिता, किन झोक्र्याएको भन्दै सोध्यो। रमिता केही बोलिनन्। उसको आँखाबाट अनायास आँसु बगिरहेको थियो। रमिताको आँसु पुछ्दै सुशीलले के भयो भन न भन्दै सोधे। सुरज र सुशान्त पनि घोप्टो मुन्टो लगाउँदै आइरहेको देखियो। उनीहरूलाई केही गर्ने जाँगर थिएन। सरासर आआफ्ना कोठातर्फ लागे। घर पुरै शून्य थियो। त्यही दिन त्यसरी नै बित्यो। अर्को दिन बिहानै रमिता उठी घर धन्दाहरू सबै सकाइन्। सुशीलले भन्यो, बुढी के छ आजको तरकारी, के बनाउने हो? रमिताले तरकारी होइन, तपाईँ यता आउनु भन्दै सुशीललाई तानेर घरको एक छोरमा लग्यो। एकछिन उनीहरू बीच गन्थन चलिरह्यो। सुशील दङ्ग र छक्क पर्दै भन्छ, होइन एक्कासी के भयो, विदेश किन जानु पर्यो र, यही ठिक छ त। रमिता जिद्दी गर्दै विदेश जानै पर्छ भन्छ। सुशीललाई रमिताले सबै कुरा बेली विस्तारमा बताइदिन्। सुशील केही बोल्न सक्दैन। रमितालाई उनीहरूको छोरालाई हुने अन्यायको बारेमा पनि सबै थाहा भइसकेको रहेछ। सुशील सोचमा पर्यो। रमिता अझ सुनाउँछिन्, हिजो तपाईँ र बच्चाहरू नहुँदा मलाई विद्यालयबाट प्रधानाध्यापक भेट्न घर आउनुभएको थियो। विद्यालय शुल्क नतिरे बच्चाहरूलाई विद्यालयबाट निकालिदिने रे। हे भगवान, के आइलाग्यो यो? एकैसाथमा चारैतिरबाट साह्रै गाह्रो अवस्था पो सिर्जना भएछ। उफ, सुशीलले लामो सास फेरे। रमिताले जवाफ फर्काए, ल अब आफै सोच्नु, मैले हाम्रै छोराहरूको भविष्यका लागि भनेकी हो। लु छिटो निर्णय लिनु है। सुशीललाई पर्नु पिर पर्यो। ऊ रातभरि निदाउन सकेन। ऊ गहिरो सोचमा डुब्यो र मनमनै, होइन, म मेरा बालबच्चा र बुढीकै लागि भए पनि एकपटक जानै पर्छ भनेर सोचे। सानो, मैले विदेश जाने सोच बनाएँ, आजैबाट पैसा खोज्नतिर लाग्छु भनेर एक बिहानै सुशीलले रमितालाई सुनायो। रमिता कता कता खुसी र कता कता दुखी भइरहिन्। सुशील केही दिन घर नआउँदा त छटपटाउने छोराहरू विदेश जाने कुरा सुन्दा के होलान् भन्ने चिन्ताले छोराहरूलाई केही बताएनन्। सुशील धेरै ठाउँमा ऋण माग्न गयो तर कसैले पत्याएन। छरछिमेक, आफन्त र साथीभाइहरूलाई समेत माग्न भ्याए तर कोही काम लागेन। सुशील घर फर्कँदा झमक्क साँझ परेको थियो। रमिताले उसको नजिकै आएर भन्यो, पैसा तयार भयो त? कसले दिए? सुशील मौन बसे। रमितालाई कुरा बुझ्न धेरै बेर लागेन। रमितालाई विवाहमा लगाएको गरगहनाको याद आयो र सुशीललाई भन्यो, बुढा, मेरो गरगहना बेचौँ न त, यस्तै अप्ठ्यारो समयमा काम लाग्छ भनेर राखेकी थिएँ। ल ल, हुन्छ नि त उसो भए, सुशीलले नरम स्वरमा भने। उनीहरूका छोरालाई शुल्क नबुझाएकोमा विद्यालयबाट निकालिदिए। दिन बित्दै गयो। सुशीलको विदेश जाने सबै आवश्यक कागजपत्रहरू पनि तयार भयो। भोलि काठमाडौँ जानुपर्ने सुशीलको घरमा आजैदेखि रुवाबासी चल्न थाल्यो। सुशीललाई मन थाम्न गाह्रो भइरहेको थियो। सुशीलले रमितालाई सम्झाउँदै भन्यो, तिमी पनि यसरी रुन्छौ भने मलाई धेरै गाह्रो हुन्छ। आफूले आफूलाई सम्हाल। म त्यता गएपछि सबै ठिक हुन्छ। छोराहरूलाई पनि सम्झाउ। रमिताले छोराहरूलाई अँगालोमा च्याप्दै सम्झाए। बिहानको करिब 8 बजे उनीहरू सबैजना सुशीललाई बिदाई गर्न बस बिसौनीमा गाडीको प्रतीक्षा गरिरहेका थिए। रामु काका बजारबाट हातभरि सरसामान बोक्दै आइरहेका थिए। उनले सुशीललाई देखे र भने, बाबु त हिँडिस्? केही खोज खबर नै छैन त के हो? सुशीलले भने, म तपाईँको घर गएको थिएँ, तपाईँ हुनुहुन्न थियो, काकी र दिदी मात्र हुनुहुन्थ्यो। मैले धेरै ऋण त मागेकी थिएन, तर उहाँहरूले मलाई पुरै सम्पत्ति नै मागेको जस्तै व्यवहार गर्नुभयो। यस्तो व्यवहार देखाउनु भएपछि म फर्केर त्यही जान्छु होला त, रिसले रातो हुँदै भने। रमिताले हुन्दिनुस् भइगयो भनेर सुशीललाई सम्झाए। उनीहरूको कुरा नसकिँदै गाडी आइपुग्यो। सुशील गएको देखेर रमिता र छोराहरूको आँखा आँसुले भर्यो। मनलाई सम्झाउँदै रमिता छोराहरूलाई घर लिएर गए। यता घर सुशील बिना कोही नभएको जस्तो र उता काठमाडौँमा सुशीललाई बिरानो सहरमा एक्लो महसुस हुँदै थियो। सुशील विमानस्थलमा पुगे तर उसँग भएको कागजपत्रहरू त सबै नक्कली पो रहेछ। उसलाई बल्ल आफू ठगिएको महसुस भयो। ऊ चाहेर पनि आफ्नो घरमा सम्पर्क गर्न सकेको थिएन र घर नै फर्केर जान सकेको थियो। उसले 2-3 दिन सडकमै रात बिताए। एक दिन ऊ काठमाडौँको बानेश्वरमा पुगे। त्यहाँका एक पसलेलाई उसले सोध्यो, यहाँ केही काम पाइन्छ होला? पसले तामाङ रहेछ। सुशील पनि तामाङ जस्तै बोल्ने शैली भएको र मुखाकृति भएको व्यक्ति थियो। पसलेले सुशीलको जवाफमा आले यता टिका गे तोजी चुरी यसै बिबा गे आरे ताला। सुशीलले केही बुझेन। एकपल्ट ऊ डराएछ। सुशीलले सोध्यो, के भन्नुभएको हजुरले? मैले बुझिनँ नि। पसले गलल हाँस्यो र केही होइन, जाऊ भाइ, यहाँ तिमीलाई चाहिने जस्तो काम पाइँदैन भनेर भन्यो। ऊ केही नबोली खुरु खुरु बाटो ततायो। यसरी नै एक हप्ता बित्यो। सुशीललाई पनि दिक्क र थकान महसुस भइरहेको थियो। उसले ऊ जस्तै समस्यामा परेका थुप्रै व्यक्तिहरू भेटे। त्यसमध्ये उसले राज तामाङसँग मित्रताको हात बढाए। बितेका केही दिनमै उनीहरू दुई एकअर्कासँग नजिकिए। सुशीलले राजलाई, राज, हामी दुई मिलेर एउटा व्यवसाय खोलौँ न। म पहिले कृषि र पशुपालन क्षेत्रमा काम गर्ने गर्थे। म निकै अनुभवी छु भनेर सुशीलले राजलाई भन्यो। राजलाई सुशीलले दिएको सुझाव राम्रो लाग्यो र एकपटकमै हुन्छ भन्यो। उनीहरू दुवैको व्यवसाय निकै राम्रो चलिरहेको थियो। केही वर्षहरू बिते। उनीहरू घर परिवारसँग सम्पर्कविहीन थिए। एक दिन राजले भन्यो, अब त धेरै वर्ष भइसक्यो, घर परिवारको अवस्था के छ कस्तो छ केही थाहा छैन।
हामी पनि गाउँ फर्कौँ न। सुशीललाई पनि परिवारको याद नआएको कहाँ हो र? भोलिपल्टै उनीहरू दुवै आआफ्ना गाउँतिर लागे। सुशील आफ्नो घर पुगे। धेरै वर्षपछि आएकोले होला उसको आँखामा आँसु पिलपिल भरिरहेको थियो। छोराहरू पनि ठुल्ठुला र बुझ्ने भइसकेका थिए। घरको ढोकामा उभिएर सुशीलले "बुढी, बाहिर आऊ त" भनेर रमितालाई बोलाए। रमिता खुसीले दगुर्दै तल झरी र सुशीललाई झ्याप्पै अँगालो हाली। अँध्यारोमा उज्यालो किरण जस्तै घरमा सुशील त्यही उज्यालो किरण झैँ भयो। सुशान्त र सुरजको खुसीको सीमा थिएन। लामो समयपछि सबै परिवारहरू एकैसाथ बसेर खाना खाँदै थिए। त्यतिखेरै सुशीलले रमितालाई भन्यो, "अब हामी यस गाउँमा बस्दैनौँ। 2-3 दिनपछि काठमाडौँ फर्कन्छौँ।" रमिताले छोराहरूको बारे सोचेर सुशीलको कुरा टार्न सकेन। 2-3 दिनपछि उनीहरू काठमाडौँ गए। काठमाडौँको ठुल्ठुला घर र नयाँ नयाँ कुराहरू देखेर उनीहरूका बच्चा अचम्म भएका थिए। सुशान्त र सुरज पनि राम्रो विद्यालयमा पढ्न गए। उनीहरूको परिवार धेरै धेरै वर्षपछि पूर्ण र सोचे जस्तो बित्दै गयो। धन्यवाद।